दर्शकवृन्द, राउटे समुदायमा रक्सी सेवनको परम्परा जङ्गलको आगो सरह फैलिएको छ। बिहान उठेदेखि अबेर रातिसम्म उनीहरू रक्सीमै झुमेको देखिन्छ। यो डरलाग्दो अवस्थाको अन्त्य गर्न नसके राउटे समुदाय पूर्ण रूपमै लोप हुने खतरा बढेको छ। तसर्थ सरोकार निकायले बेलैमा ध्यान दियोस्। अबको श्रृङ्खलामा राउटे सदस्यसँग गरिएको विविध कुराकानी हेर्नुहोस्।
पछि त जहाँ मन पर्यो त तपाईँ यो यस्तो त भन्न मिलेन। मैले भनेको त जति त तपाईँ मैले भनेको माने भए हुने थियो, उहाँले मेरो इच्छा लागेको थियो भन्नुभएको थियो उनी नै। अब नै त तपाईँ अहिले आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै तपाईँको उही बसमा हामी आउँछौँ मैले भन्नुभएका छन्। यस्तो मागेका छन् हामीले। न त बढी त अहिले यो नागरिकता पनि यो नागरिक पनि लैजाऊ भन्थ्यो।
तपाईँहरूले नागरिकता अझै पाउनु भएको छैन?
नै पाउनु पाएको थियो, पाएको थियो र त्यो नागरिक त्यो ल्यायो बुझ्ने नागरिक यो ल्याइसक्यो भने त नागरिक यहाँ ल्याएको यो गुना बाँधेर त्यो शिकार मर्दैन कि यस्तो हुन्छ। त्यसै कारणले हो, नत्र त नेपाल सरकारले पनि नागरिक दिन्छु भन्नुभएका छन्।
तपाईँहरूलाई नेपाल सरकारले नागरिक मानेको छ कि छैन? नागरिक मानेको छ कि छैन? नागरिकता पाउनुपर्छ कि पर्दैन तपाईँहरूले?
पाउनुपर्छ भन्नुभएको थियो। यो नेपाल सरकारले त त्यो नागरिक दिन्छु भन्नुभएको थियो। कतिको नागरिक नेपाल नागरिकै नभएर त कहाँबाट पाउने थियो र उहाँले नेपाल सरकारले भन्नुभएको थियो र यो जनाएको थियौँ, सिकाएको थियौँ। त्यही भएर यो राउटेको यो कर्मचारी राखेका छन्।
ए,
त्यसै कारणले त्यो बताइदिन्छ क्या उहाँले।
त्यसो भए अर्को मिठो गीत गाउनुहोस् एउटा, अर्को गीत गाउनुहोस् अनि बिदा आउँला।
न त जेठा बाउ नेपालं गयो कान्छा भाउ काशी जा सम्झौन्या कि माया लाउन्या बिर्स्याउन्या हाँसी जा। लेखैबाट बस्यो होल्या नेपालीको धन, कसो गरे जुगा हालो बसोलीको धन, जसको धन ठुलो उसको मन ठुलो पर्यो।
धन ठुलो हुनेको मन ठुलो भन्नुभयो, तर धन ठुलो हुनेको त मन ठुलो हुँदैन भन्छन् नि त।
हजुर हजुर। नै त्यो धनी मान्छे त लोभी हुन्छ भन्छन्, भन्छ अरे त्यो जम्मा त मन ठुलो नभएर धन ठुलो कहाँ हुन्छ त?
धनी मान्छे त लोभी हुन्छ भन्छन्।
मन बढाएर पो धन ठुलो हुने भयो।
लोभी पापी चारैतिर, सम्पत्तिमा आँखा धेरै, कोही छैन आफ्नो भन्नु, मान्छे पशु मती बिग्रेर। मान्छेको त मती बिग्रिसकेको छ यहाँ धनी मान्छेको।
हो, न त त्यो मन बढाएर त्यो धन कहाँ हुने थियो र? कुनै एबल थाहा आउने न कुनै हान्ने खामी त कहीँ एबल देखा त।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ आफ्नो जिन्दगीबाट?
ओ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
के छ अन्तिम इच्छा के छ तपाईँको? जीवनको अन्तिम इच्छा हुन्छ नि, के पाएर अथवा के भयो भने तपाईँको इच्छा पुरा हुने थियो? मर्नुभन्दा अगाडि इच्छा के छ तपाईँको?
मर्नु इच्छा क्या होला, सबै इच्छा छ,
केही छैन त्यस्तो ठुलो इच्छा?
ठुलो इच्छा केही छैन।
यस्तै जिन्दगी चलिरहेछ,
यस्तै जिन्दगी चलिरहेको छ नि, यस्तै जिन्दगी नचलेसम्म आजसम्म का त्यो रहने थियो, केही बाँच्ने थियो कि
यही जिन्दगीमा खुसी हुनुहुन्छ?
हुन्छ र केही पनि परिवर्तन हुँदै जान्छ।
कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँहरू?
नै कसको परिवर्तन चाहनुहुन्छ? यो नेपाल सरकारले भन्नुहुन्छ नि, तपाईँले पनि भन्नुभएको थियो नि किन परिवर्तन यो घरतिर न त्यो यस्ता जङ्गलतिर बसेर काम हुँदैन, कति दुःख छ कति सुख भनेर यो घरतिर चाहिँ आउनु पर्यो। नेपाल सरकार जस्तै तपाईँ भन्नुभएको थियो नि किन, त्यसै कारणले हो यसै भन्यो।
ए
नत्र त्यो बादे अहिले कि आजकै अझै बस्छु भन्ने पनि सकिँदैन, यस्तो हुन्छ।
हस्। कतिवटा बच्चा जन्माउने इच्छा छ तपाईँको?
इच्छा म त 10-12 जमाउँथेँ।
10-12वटा। अनि बच्चा जन्माएर फेरि पाल्न गाह्रो होला त।
होइन, त्यति जन्माउने हामी हाँसो गरेको होइन, 4-5वटा जन्माउने, त्यति जन्माउनु त पऱ्यो त होइन।
4-5वटा।
हजुर,
अनि छोरा प्यारो लाग्छ कि छोरी प्यारो लाग्छ तपाईँलाई?
दुइटै पिया त छोरी छोरा त एउटै हो, पिया लाग्ने त होइन, एउटा यो लाग्ने यता पिया लाग्ने कहाँ होला र?
एउटै।
पिया त एउटै लाग्छ त, आफ्नो आफ्नो जन्मे भने एउटै लाग्छ त पिया त होइन।
अनि गाउँ नजिकै तपाईँहरू बस्नुहुन्छ, गाउँलेहरूले मन पराउनु नि तपाईँ यति राम्रो हुनुहुन्छ,
गाउँ केटी मन पर्दैन त
गाउँको केटीले मन पराए के गर्नुहुन्छ, बिहा गर्नुहुन्छ?
गर्ने।
हो। अनि तपाईँ कहाँ कहाँ जानुभएको छ घुम्न?
म त काठमाडौँ पशुपति काठमाडौँ गएको, पर गएको होइन, त्यहाँ घुम्न गएको, अनि त्यो घुमे होइन, गए कहाँ गए आउने पिएपछि उठी
काठमाडौँ पशुपति सब जानुभएको छ?
जानु ए बाँदर सब देखेको हामी।
पशुपतिमा त बाँदर देख्नुभयो होला।
नै जङ्गलको सुरक्षित क्या हो र त्यो राउटे त रमाइलो त त्यो जङ्गलै लाग्छ।
किन जङ्गलमा, समाजमा तपाईँहरू किन नजाने?
न समाजमा किन नजाने? हजुरको ड्रेस छुट्टै छ नि, हजुरको ड्रेस कहाँ चाहिँ हजुर कोट पैटै च्याट लगाएको छौँ, हामी चिरियाको गादो पनि लगाएका छौँ। राउटेतिर रमाइलो यतै लाग्छ, हजुरको नरमाइलो लाग्छ, राउटेको त रमाइलो लाग्छ नि। त्यही भएर त्यही पनि हुन्छ, पहिला पहिला थियो, आजभोलि त मान्छे त अहिले त्यो परिवर्तन हुँदै जान्छ, पहिला जस्तो त आजभोलि पनि छैन।
भनेपछि पहिला त तपाईँहरूले पैसा छोए पाप लाग्छ भन्नुहुन्थ्यो, पैसा पनि छुन डराउनुहुन्थ्यो, गाउँको खाना खानुहुन्थेन, गाउँमा गएर घरमा खाना खानुहुन्थेन।
नै भन्ने त आनाया थियो
अहिले त खानुहुन्छ नि तपाईँहरूले।
नै खानुहुन्छ त्यो खाना त सबैले त्यो पहिला पनि खाएको हो न त। अरे त्यो तन्न जातिको हातमा नखाने के छ भइसक्यो भने के हो पछि। पहिले त यो फ्रेन्च पनि थियो, पहिला भन्दा धेरै परिवर्तन हुँदै आजभोलि आइरहेको छैन। आजभोलि त त्यो परिवर्तन हुँदै जान्छ, चेन्ज हुँदै जान्छ यहाँ। पहिले त त्यो यो पैसा त पहिला त त्यो पैसा पहिला अहिले यो यस्तो त्यो नम्बरीवाला थिएन, पहिलाको पैसा त त्यो डलरवाला थियो नि। पहिला त त्यो पुर्खा बाजे पहिला डलर चलाउनु लागेको थियो, आजभोलि त नम्बरीवाला चलाउँछ त, यस्तो हुन्छ नि। त्यसै भएर यो कसैले सुनेको पहिलाको त्यो राउटेको त्यो साल नै रुखको बोरा यो ओर्या थियो के अरे, आजभोलि त कपडा आइरहेको छ नि त, कति रमाइलो लागेको छ, कति परिवर्तन भइआयो। खानाको पनि उही सजिलो, लाउनको पनि उही सजिलो, सबै मिठा मिठा खाने, कहीँ ज्या मन परे त्यो भत्ता आइरहेको छैन। भत्ता आइसक्यो भने आज यो कहीँबाट बजारमा सहरमा गएछ भने बैलरी आउँछ, कहीँ खसी काट्न देख्यो भने खसीको मासु पनि किनेर आउँछ। त्यस्तो सजिलो पहिले त उस्तो सजिलो थिएन नि, पहिले त धेरै सानै समय थियो।
अब बिहेको कुरा गरौँ। राउटे समुदायमा बिहे कसरी, बिहेको परम्परा कस्तो हुन्छ?
नै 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 बिहाको कुरा कस्तो हुन्छ, जो तपाईँले गरे उस्तै हो, फरक हुँदैन। हामी त यो तपाईँले गर्छन्, यो बिहा गरिसक्यो भने ठुला ठुला ताउलाहरू भात पकाइदिन्छ, खसी काट्छ, केही कुखुरा काट्छ, झोलबत्तीहरू बनाउँछ। यो तिनीहरू जनताले बोलाउँछौँ हामी, जनतालाई सबै खुवाउनु पर्यो।
नजिक
खुवाउनु पर्यो र मैले त्यो सबै जनताले बोलाउनु भएको थियो मैले।
त्योबाट खिचिने हुन्छ कि?
त्यसै कारणले यो पहिला जो बिहा त्यहाँ भत्यारे पकाउँछ, त्यो तपाईँको बिहा, यो राउटेको बिहा भने नेपालको बिहा भने मान्छेको जाने त्यो बिहा त सबै एउटै हो।
अब एउटा राउटेले जीवनमा कतिजनासँग बिहा गर्छ?
नै यस्तो त गर्दैन, एउटा राउटेले त एउटै हो नि त।
भनेपछि एउटा राउटेको आफ्नो श्रीमती अकालमा मृत्यु भयो भने त्यो राउटेले फेरि बिहा गर्छ कि गर्दैन?
नै गर्छ, त्यो त गर्छ।
गर्छ।
दुईमा अर्को पल्ट गरेन यो नै विधवा राउटे गर्दैन, गर्दैन।
अनि विधवा राउटेले फेरि बिहा गर्छन् किन? किन गर्दैनन्?
राउटेको चालिचलन त्यो राउटेको चालिचलन एउटै हो।
भनेपछि विधवा राउटेले अर्को राउटेसँग बिहे किन हुँदैन? गर्न चाहेको खण्डमा हुन्छ कि नै?
नै हुँदैन, हुँदैन।
किन हुँदैन?
पुर्खैदेखिबाट चालचलन यही हो,
भनेपछि बिहे गरेको 2-4 दिनमै श्रीमानको मृत्यु भयो भने पनि बिहा गर्दैन उसले।
बिहा गर्दैन,
भर्खर 15-20 वर्षको छ भने पनि गर्दैन।
गर्दैन। नै छोरा त्यो जे जुनै चाहिनेमा यो महिला मरिसक्यो भने पुरुषले त गर्न पायो, महिलाले त्यो ओ
पुरुषले जतिसँग पनि बिहा गर्न पायो। अनि बिहेको कुरा छुट्टै हो, शारीरिक सम्बन्ध चाहिँ एउटासँग मात्र राख्छ कि कतिजनासँग राख्छ बिहे राउटेले? यौन सम्बन्ध एउटा राउटेले
धेरै त राख्दैन। ए नै कतिसँग जानसँग नै यो यौन सम्बन्ध यो आफ्नो इच्छा हुन्छ।
कतिजनासँग राख्छ यौन सम्बन्ध?
हेर उनीलाई चाहिँ आफू राख्छौ भने पनि राखिहाल्छ, नै चाहिन्न अब त्यो त हुन्छ भइसक्यो भने त्यो पनि राख्दैन।
भनेपछि तपाईँले प्रस्ताव गर्नुभयो भने उसले स्वीकार गर्यो भने राख्न पाइन्छ?
नै राख्न त पाइन्छ। उनीको यताउता तपाईँ र हामी त्यो जनताले बनाएर जस्तो हुँदैन।
मन्जुरीमा के? मन्जुरीमा
मन्जुरीमा त त्यही त भन्नुभएको आफ्नो इच्छा उनीको क्या, उनी बनाएको त आफ्नो इच्छा भइसक्यो भने आफ्नो इच्छा भइसक्यो भने राख्छ।
दुईटाको इच्छा भयो भने राखिन्छ, मन्जुरीमा राखिन्छ, यौन सम्बन्ध हुन्छ।
मन्जुरी हजुर, त्यहाँभन्दा त्यो नराख्ने भएपछि त्यो पनि आफ्नो आफ्नो इच्छा हो।
भनेपछि कसैले इच्छा विपरीत गर्यो भने कस्तो सजाय हुन्छ राउटेमा? राउटे समुदायमा मुखियाले सजाय कस्तो दिन्छ?
मुखियाले सजाय कसो दिन्छ, आफ्नो आफ्नो भनिएको त्यो चाहेको क्या छ भने त्यो यो सुन, यो साहित्य हेर्ने मान्छे हेर्न दिनु पर्यो। पहिले त धामी थियो, आजभोलि त धामी अलिक बुढो रहेछन्। मुखिया भन्दाले पनि ऊ सायद त त्यो आफू उहाँलाई त्यो धामीले त्यो हेर्न दिनुपर्छ। ऊ हेर्न पायो भने त हुन्छ, मिल्यो। उसले हेर्न पाएर यो मुखियाले त त्यो साहित्य हेर्नको लागि होइन, मुखियाले त्यो कुरा कि यताउता सल्लाह मिलाउनको लागि हो। यस्तो
राउटे जातिमा साइत हेर्ने पनि त्यस्तो पुरोहित केही हुन्छ?
हजुर, साहित्य पनि हेर्नुपर्छ। त्यो हेर्ने त त्यो यो धामी हो, ज्योतिषी हो।
हजुर।
मुखियाले त यो मुखिया त के अरू होइन, मुखिया त यताउता ठुला मामला कुरा भन्यो यताउता खानाहरू सबै चाहिनेहरू यो आफ्नो देख्ने चिजहरू चाहिँ मिलाउन पो हो।
अब तपाईँहरूको समुदायमा कसैको मृत्यु भयो भने त्यो ठाउँ छोडेर जाने प्रचलन किन भएको हो?
न किन भएको हो?
किन ठाउँ छोड्नुहुन्छ?
नै पुर्खैबाट यस्तो हो। यो अहिले मान्छे मरिसक्यो, अर्थ त होला नि।
अर्थ त होला नि त्यसको केही।
यो शब्द पनि के हो त, त्यहाँ राउटे बसिसक्यो भने त्यसको अर्थ के हो भने चाहिँ अर्को राउटे धेरै बाँच्दैन गरे।
ए, अर्को बाँच्दैन।
त्यसै कारण नि यो अर्कोबाट त्यो अर्को राउटे आज यो राउटे मरिसक्यो भने यहाँ 10-15 दिन बसिसक्यो भने फेरि अर्को राउटे यहीँ मर्छ भनी त आना आशा गरे अर्थ भने फेरि अर्को राउटे मर्छ मर्छ भनेर केही मान्छेमा घटनै भएन बसिसकेपछि त्यो टाइममा त्यो ठाउँमा हामी यो 2-2.5 महिना 4-5 महिना पनि हामी टेक्न सक्छौँ नै। आजै आयो भोलिपल्ट अर्को एउटा घटना भइसक्यो भने टाढा नगए पनि अलि नजिक यहाँ मात्रैसम्म जान्छ, नजिक नै ठाउँसम्म यही हुन्छ।
ए।
त्यसै कारणले हो राउटे एक ठाउँमा नबस्ने, नत्र हजुर उता धरान गएर हुन्छ। हजुर जिम्मेदारका छोरा हुनु, राउटे त परदेशी भइगयो, आज यहाँ राउटे भोलि कता हुन्छ।
किन परदेशी भएर राउटे एकै ठाउँतिर किन नबस्ने? अब तपाईँहरू सुध्रिनुहोस् न, एक ठाउँमा बस्नु, पक्की घरमा नबस्ने।
यो परिचित सुदूर हुन्छ। पक्की गरेमा नबस्ने कारण घटनाको बारेमा यो घटना चाहिँ आज घटना हुन सक्छ कि क्या थाहा, देवी परमेश्वरको थाहा, काल भनेको कसको थाहा छ र? छैन नि, यही हुन्छ। त्यसै कारणले हो राउटे यो ठाउँमा नबस्ने।
त्यसो भए एउटा गीत गाइदिनुहोस्।
गीत गाइदिनु भने खै भन्नु न त दर्ची रामा तोरी साँगा सर्गै रामा जुना गरे मान्छे रामा जिल बस्याका चुने रामा भुन्ने गरे न त स्याको बुन्या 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 धोको बुन्या च्याउल्या गरे देसार्के जार्के लाग्या भोटो नगरे प्याउल्या गरे। जरी बोटो गएको त्यो कुरा पनि निको लाग्दैन, जरी चपाएको भात पनि मिठो हुँदैन, के हुन्छ त? यस्तो हुन्छ। लेखको दाबले गौसरी खाएको बाजा मेरो घर मैले यही दुःख पाएको हो। दुःख नपाएर तपाईँले पनि खाना पुगेन, जिम्मेदारी नगरेर कोसी नबनाएर आउँछले पनि खाना पुगेन। यसै बसी बसी राजा जस्तो खाना, यो बसी बसी त त्यो गर्नु पऱ्यो, सबै मिलाइदिनु, त्यहाँ राजाले पनि खाना पाएको छैन। यस्तो हुन्छ नि, कसैले बसी बसी खाना त कसैले पनि पुगेको छैन, यस्तो हुन्छ।
के भन्नुहुन्छ अब नेपाल सरकारलाई, तपाईँलाई हेरिरहेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
क्या भन्न चाहने नै सरकारले त्यो क्याप पठाइदिन्छ, उहाँलाई जान कुरा अघि नै आएको थियो नि, यहाँ बसेको थियो नि, उहाँलाई चिनाइदिन्छ, त्यसै थाहा पाएर उहाँ थाहाले उहाँलाई दिन्छ।
टाङ ठाउँ त हाम्रो नाम त थाहा छैन होइन, कि गरा माथि बसौला कि त्यो सुपरमा यो तल माथि बसौला कि ठाउँ जहाँ ठाउँ यो जहाँ ठाउँ पाए त्यही बस्ने हो राम्रो ठाउँमा। अब ठाउँ त पाउनु पऱ्यो त होइन, कहाँ बस्ने? आकाशमा यसरी बस्ने हो नि त।
खाद्यान्न सङ्कट हुन्छ कि हुँदैन तपाईँहरूलाई? खाना नपाएर भोक भोकै बसेको रात छ कि नै?
रहेछ आजभोलि केही खाना भएको छैन, व्यवस्था भएको छैन। अब जाइयो चाहिँ कोसी बोची बेचेर चामल धान गाउँको मान्छेलाई दिँदैन, त्यो भएर चामलको व्यवस्था छ क्या आजभोलि, क्या खाने भोकै मर्ने भएको क्या आजभोलि।
तपाईँहरू रातको समयमा डराउनुहुन्छ कि हुँदैन यसरी जङ्गलको बिचमा जङ्गली जनावरसँग?
राउटे डराउनु हुँदैन, राउटे पहिलादेखि यतै बसिराखेको मान्छे राउटेले कहाँ डराउने छ? अब माथि प्रमाणले अब सूर्य रह्यो हेर्नु भएको छ त, हेऱ्यो भने अब कहाँ डराउने छ?
अब सहर बजारतिर समाजमा अलिकति गुन्डागर्दी हुन्छ, चोर लाग्ने हुन्छ होइन, अपराध हुन्छ, हत्या हिंसा हुन्छ, राउटे समुदायमा त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हाम्रो हुँदैन। हाम्रो यस्तोको प्रमाण हाम्रो कुनै देशमा हाम्रो यस्तो प्रमाण हुँदैन। कुनै हुन्छ कुरा राखेको कुरा आफ्नो आफ्नोको आफ्नो साथीमा हुन्छ, अरू कुरा हामी बाहेक हुँदैन।
अनि तपाईँ बजारतिर जाँदाखेरि के भन्छ नि तपाईँलाई? राउटे भनेर बोलाउँछन् कि के भन्छन् त्यहाँका मान्छेले?
राउटे हुँदैन। र दाई अङ्कल भन्छ मान्छेले, भन्छ यता आउनु के माग्नु भएको छ भन्नुहुन्छ, होइन म त यो मागेको म भन्छु। हामी
अनि तपाईँलाई कसैले मन पराएन नि बजारतिर गएपछि तपाईँ मन पर्यो भन्ने?
बजारमा हामी गए पनि कसैले मन पराउँदैन म त।
किन?
जहाँ राम्रो गोरी भए पनि केटी भए पनि हामी कति राम्रो मन पराउँदैन म त।
कोही
त्यो पनि हामी बिहा पनि गर्ने होइन, हामी लाजो पनि मान्दैन म त त्यसको म त।
सहरमा बिहा गर्छु भनेपछि तपाईँलाई बिहा गर्नुहुन्छ कि नै?
हामी गर्दैन लाउँछ ल ल,
गीत गाउनु न त एउटा,
म त गीत जाँदैन नि त, म त
नाच्न जान्नुहुन्छ, एउटा गीत गाउनु त तपाईँले। यो सक्छु
हामी जाँदैन होइन कि आज म घरै बस्ने, आज पनि पत्र आउनु लागेको छ कि आउनु लाग्छ।
को को आउनु छ?
यो पायो त बाइक लिएर आउँछ, म त गाउँदेखि कोही भर्खर आउनु भएको भयो, आउनु लाग्छ।
अनि तपाईँले
8 जना 9 10 11 जना आउनु लाग्छ यहाँ पत्रकार घरमा।
यहाँ तपाईँको इच्छा के छ, के बनाउँ जस्तो लाग्छ, पछि के बन्ने इच्छा छ?
पछि हामी के भन्छ, हामी मुखिया बन्ने होइन, नायक बन्ने होइन, अब यतै बस्छ होला होइन, नबन्ने।
मुखिया नबन्ने? किन मुखिया बन्नलाई के गर्नुपर्छ?
मुखियालाई अब मुखिया बन्ने आफ्नो मुखिया बन्ने त अब म त अलि ठुल्ठुलो मान्छे छ त, कति छ होइन, म मुखिया बन्ने होइन कि।
मुखिया कस्तो व्यक्ति बन्न सक्छ?
मुखिया त जसको छोरा भयो त्यसको छोराले बन्छ होइन, म त भन्दैन
तपाईँ मुखिया बन्न सक्नुहुन्न।
सक्नु हुँदैन। मेरो बुवा मुखिया भए त म बन्ने थियो, अब मेरो बुवा मुखिया होइन, अब जो छोरा मुखिया छोरा हुन्छ त्यसले मुखिया बन्छ होइन, म बन्दैन।
अनि तपाईँको यो समाजमा राउटेको यो समुदायमा कतिजना बिहे गर्न बाँकी हुनुहुन्छ तपाईँहरू, युवा र युवतीहरू, केटाकेटी?
कति होला अब गन्ती गर्ने हामी छैन, अब केटाहरू थाहा होला कि म थाहा छैन।
अब तपाईँको यहाँ समुदायमा त गाजली र सम्झना त धेरैले रुचाए नि, भिडियोहरू धेरैले हेरे होइन, उहाँ राम्रा भएर हेर्ने।
हजुर
के भन्न चाहनुहुन्छ तपाईँ अब यो खाद्यान्न पुर्याउने सरकारलाई, अरूहरूलाई,
त्यसले अब के
केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
त्यो कुरा नगर त अब असिध गाली गर्छ।
आज त भान्जा मसँग बस्या हुन्, आज त भान्जा मसँग सुत्या हुन्।
भोलि माइजूकोमा जाउँला है, बर्थडेमा। जान्नौ? जान्नौ? भोलि मायुको बर्थडेमा जाने हो कि होइनौ? म मात्र जान्छु त है, तिमी बा र आमासँग बसे। हस्।
हस् भन।
होइन, बस्न त कहाँको प्लेनमा चढ्नुपर्छ र, यहीँ बस्नु रे। म माइजूको बर्थडेमा जान्छु, ह्याप्पी बर्थडे डियर मायु भनौँला। मायुको प्री बर्थडे काटिन्, भर्खर पहिला कहाँ काटियो र भनिदिन्थ्यौ।
किन प्री काट्यो?
बर्थडे।
किन प्री काटेको थिएन?